एउटा प्रशंसा पाएँ भने म 2 महिना अरू बाँच्न सक्छु भन्छ। मान्छेलाई बाँच्नलाई प्रशंसा चाहिन्छ, हामीलाई बाँच्नलाई हौसला चाहिन्छ प्रियहरू, हामीलाई हौसला चाहिन्छ। तपाईँले एउटा बोलेको सकारात्मक शब्दले कसैको जिन्दगी बनिन्छ। के गरेर उत्साह दिन सकिन्छ? How you can encourage, how you can stimulate one another. तपाईँले एकले अर्कालाई कसरी उत्साह दिनुहुन्छ, कसरी उत्साह दिनुहुन्छ तपाईँले? सो कतिजना मान्छेले फेसबुकतिर, सामाजिक सञ्जालहरूतिर खालि नेगेटिभ कुरा मात्रै लेख्छ। There are many people, they write lot of negative words in social media. I think we must think, we must consider how we can encourage one another. हामीले कसरी एकले अर्का उत्साह दिने? संसारमा चाहिँ नेगेटिभ बोल्ने मान्छे थुप्रै छ। There are millions people out there, those who speak very lot of negative words, जसले अरूलाई खत्तम पारेको छ, धेरैजनाको जीवन बर्बाद गरेको छ। तर as a Christians, I think because of our greater hope, हामीले त्यो आशाको सन्देशलाई बोल्नु पर्दछ। We all have this privilege because our life is very short. हाम्रो जीवन एकदम छोटो छ प्रियहरू। And God has given us so many opportunity to encourage one another. संसारमा गर्ने मान्छे सबै साधारण मान्छे नै छ। परमेश्वरले साधारण मान्छेलाई असाधारण रीतिले चलाउनु हुँदछ। यसकारण हौसला जरुरी छ प्रियहरू। इतिहासका सबैभन्दा महान र सफल मानिसहरू आफ्नो मित्रहरूबाट पाएको उत्साहद्वारा त्यहाँ पुगेका हुनुहुन्छ। हामीले उत्साहको कुरा बोल्नलाई परमेश्वरले हामीलाई समयहरू दिनुभएको छ। अनि यो कुरा चाहिँ जुन विचार गर भन्ने जुन शब्द छ, यो चाहिँ अहिलेको वर्तमान कालमा लेखेको छ। अनि यो चाहिँ गरिरहनु पर्ने एउटा काम हो। अनि यसलाई चाहिँ हामीले अहिले हेर्दाखेरि चाहिँ यो के हो भन्दा यो चाहिँ इमर्जेन्सी कल हो। बुझ्नुभयो भएन? यो त आपतकालीन कुरा हो। विचार गरौँ भन्ने जुन शब्द छ, प्रोत्साहन दिने कुरामा विचार गरौँ, हौसला दिने कुरा विचार गरौँ। यो चाहिँ is emergency. जीवनमा तपाईँले कसैलाई हौसला दिनु, उसको जीवन बनिँदछ। अनि कोही कोही बेला जीवनमा त्यस्तो समयहरू आउँछ, हामीले त्यो अर्जेन्सीलाई थाहा नगर्दाखेरि, हौसला दिने कामलाई हामीले नगरेको कारणले धेरैजनाको जिन्दगी नष्ट भएर जान्छ। धेरैजनाले होपलेसनेसलाई, आशाहीनतालाई पक्रिरहेछ, कतिजना डिप्रेसनमा गइरहेछ। खालि अरू नेगेटिभ कुरा मात्रै हामी गरिरहेको छौँ, नकारात्मक कुराहरू मात्रै। तर उत्साह चाहिँ कसरी दिने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईँले दिएको उत्साहले कसैको जीवन बनिन्छ, कसैलाई हौसला हुन्छ, कसैको जीवनमा त्यसले ठुलो प्रभाव पार्दछ है। त्यसले गर्दा चाहिँ हामीले त्यो कुरालाई, त्यो अवसरलाई, त्यो अपर्च्युनिटीलाई जहिले पनि हामीले याद गर्नु आवश्यक छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
यहाँ सबैलाई जय मसीह। ओके, यहाँ सबैलाई स्वागत गर्छु वचनमा। र हाम्रो समय एकदम महत्त्वपूर्ण छ। The time is so precious this morning. हाम्रो जीवनको लागि समय एकदम महत्त्वपूर्ण कुरा छ। म यहाँ सबैलाई हिब्रूको पुस्तकतिर डोराउन गइरहेको छु समयको कारणले गर्दाखेरि चाहिँ। र फेरि म अर्को हप्ता त होइन होला, 2 तारिक फेरि फर्किआउनु पर्ने हुन्छ फेरि हाम्रो ज्योति चर्चको कार्यक्रमको लागि। र यहाँहरूसँग फेरि भेट्ने प्रतीक्षा छ मेरो। त्यसले गर्दा आज चाहिँ अलिक छोटो वचन बोल्नुपर्छ जस्तो मलाई लागिरहेछ। त्यसले गर्दा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र हिब्रूको 10 अध्यायको 19 देखि 25 सम्म, the book of Hebrew chapter 10 verse 19 to 25। र यहाँ सबैजनाको लागि सायद हाम्रो बाबुले हामीलाई स्क्रिनमा राख्नको लागि सहयोग गर्नुहुनेछ आजको वचन। ओके, म नेपालीमा पढ्न गइरहेको छु। I'm gonna read in Nepali. नेपालीमा पढ्न गइरहेको छु हिब्रूको 10 अध्यायको 19 देखि 35 पदसम्म। यसकारण भाइहरू, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा हामी विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीले देखेको हुनाले हामी एकले अर्कोलाई बढी उत्साह दियौँ। ओके, हामीले एकले अर्कोलाई बढी उत्साह दियौँ भनेर अन्तिममा अझ झन् बढी प्रोत्साहन दियो। ओके, आजको यस खण्ड मैले तपाईँको बिचमा केही हौसला स्वरूप राख्न गइरहेको छु। हिब्रूको पुस्तकमा चारवटा वार्निङहरू छन्। There are many warning in the book of Hebrew and there are many encouragement. धेरै प्रोत्साहनहरू पनि लेखिएको छ। अनि तपाईँले याद गर्नुभयो भने पावलले तिनवटा महत्त्वपूर्ण कुरालाई यो पुस्तकमा जोड दिएका छन्, त्यो चाहिँ विश्वास, आशा अनि प्रेम। अनि उनको पावलको महत्त्वपूर्ण थियोलोजी हो त्यो चाहिँ। अनि त्यो कुरालाई चाहिँ क्लियरली उनले यो पुस्तकमा चाहिँ लेखेका छन्। तर यो पुस्तक चाहिँ माफ गर्नुहोस्, पावलले जोड दिएका छन्, तर पावलको त्यो थियोलोजी शिक्षालाई पनि हिब्रूको लेखकले यहाँ लेखेका छन्। अब हिब्रूको लेखक हामीलाई थाहा छैन कसले हिब्रूको पुस्तक लेखेको भनेर, तर पावलको मुख्य शिक्षाहरू, पावलले बारम्बार जोड दिएको शिक्षा चाहिँ हिब्रूको पुस्तकमा पनि त्यो जोड दिएको छ। त्यसले गर्दा धेरैजनाले चाहिँ पावलले लेखेको हो कि भन्ने बुझाइ छ, तर अहिलेसम्म हामीलाई लेखक थाहा छैन। तर जे होस्, very similar thoughts, very similar आइडियाजहरू, त्यो विश्वास विचारहरू चाहिँ यहाँ लेखिएका छन्। यो पुस्तक तपाईँले अगाडिको परिचयमा हेर्नुभयो भने चाहिँ यसरी लेखिएको छ, लेखकले यो पत्र किन लेखेका थिए भनेर तल लेखेको छ। अनि त्यसो यसरी लेखेको छ, किनकि परीक्षामा पर्न लागेको कुनै विश्वासीहरूलाई परीक्षामा नपरुन् भनेर यो पत्र लेखेका हुन्। हिब्रूका क्रिस्चियनहरूको कान मन्द भएको थियो, 5:11 पदमा मन्द भएको थियो। 5को first chapter 5 verse 11, the dull of hearing, सुन्ने कुराहरू चाहिँ एकदम तिनीहरू चाहिँ डल भएर, डलनेस टुवर्ड्स the word, परमेश्वरको वचनप्रतिको त्यो के भनौँ मन्दता भइरहेको थियो। अनि 6 अध्यायको 12 पद, 6 verse 12, तिनीहरू सुस्त हुन लागेको थिए। 6 अध्यायको 12 पद, बिकेम लेजी भनेर लेखेको छ होइन, तिनीहरू चाहिँ अल्छे हुँदै गइरहेका थिए। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ 12को 3 पद, मन शिथिल र हरेस खाएर गइरहेका थिए। 12 verse 3, शिथिल र हरेस खाँदै थिए, drawing weary and losing heart. अनि त्यस पछाडि चाहिँ तपाईँले हेर्दै जानु 3 अध्यायको 14 पदमा 10को 23मा हेऱ्यो भने चाहिँ तिनीहरूको जोस चाहिँ सेलाउँदै गइरहेको थियो। अनि 2 3 verse 14, 10 verse 25 and 35 ले भन्दछ the confidence and steadfast unto death, तिनीहरूले चाहिँ त्यो निर्धक्कतालाई चाहिँ गुमाउँदै गइरहेका थिए। अनि त्यस पछाडि तपाईँले 5 अध्यायमा हेऱ्यो भने चाहिँ तिनीहरू 5 अध्यायको 12देखि 14 पदमा तपाईँको परिचय यसरी दिएको छ, तिनीहरू विश्वासमा राम्रोसँग बढेका थिएनन्, they are not growing in their faith. त्यस पछाडि तिनीहरू सँगसँगै भेला हुन छोडेका थिए, तिनीहरू सँगसँगै भेला हुन छोडेका थिए, सङ्गति आउन छोडेका थिए। तपाईँको परिचयमा त्यसरी लेखेको छ है, they are not assembling together. अनि तिनीहरूले सङ्गतिहरूलाई व्यवस्था गर्दै गइरहेका थिए। त्यसपछि तल आएर हेर्नुहोस्, यसो लेखेको छ, तिनीहरूले आफ्ना क्रिस्चियन अगुवाहरूको विरोध गर्दै थिए। 13 अध्यायको 17 पदमा। यसकारण पावलले भन्छ आफ्नो अगुवाको विरोध नगर र तिनीहरूको अधीनतामा बस भनेर लेख्दछन्। त्यसो 3 अध्यायको 12 पद 10को 26 अनुसार चाहिँ कोही कोही चाहिँ विश्वासबाट तिनीहरू पछि हट्दै गइरहेका थिए। यसै कारण तिनीहरूलाई हौसला दिनलाई, तिनीहरूलाई उत्साह दिनलाई यो पत्र लेखेको। तपाईँले देख्नुभयो होला होइन, विश्वासको त्यो सुस्तता, विश्वासको मन्दता र बिस्तारै तिनीहरू अल्छे हुँदै गइरहेका थिए, शिथिल हुँदै गइरहेका थिए, हरेस खाँदै गइरहेका थिए, तिनीहरूको प्रेम सेलाउँदै गइरहेको थियो भनेर लेखेको छ। र बिस्तारै तिनीहरू अगुवाको विरोध गर्दै गर्न सुरु गरेका थिए र तिनीहरूको आफ्नो विश्वासमा तिनीहरू स्थिर हुन सकिरहेका थिएनन्। ओके, त्यो ब्याकग्राउन्डभित्र, त्यो दृश्य, त्यो कन्टेक्स्टभित्र आजको यस पुस्तक चाहिँ लेखिएको छ। अनि विशेष गरी तपाईँले आजको खण्डमा हेऱ्यो भने चाहिँ तिनवटा, तपाईँले हेर्नु तिनवटा अङ्ग्रेजीमा चाहिँ लेटस भन्ने शब्दबाट सुरु भएको छ। It begins with very three important word, the let us draw near to God, let us hold fast the confession of our faith, and let us consider how we may spur अथवा stimulate one another towards the love and good deeds. यो तिनवटा लेटसहरू, तिनवटा गरौँ भन्ने नेपालीले त्यसरी लेखेको रहेछ। सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। अङ्ग्रेजीमा जो लेटस भनेको छ यहाँ चाहिँ जाउँ। अनि त्यसपछि दोस्रो लेटस चाहिँ हामीले दुई दृढ स्वीकार गरेको आशालाई दोधार नभई थामिराखौँ, थामिराखौँ।
Let us hold fast the confession of our hope. अनि त्यस पछाडि अन्तिम उनले लेखेको कुरा चाहिँ हामीले कसरी एकले अर्कालाई उत्साह दिने हो, विचार गरौँ। Let us consider, विचार गरौँ। यो तिनवटा महत्त्वपूर्ण कुरालाई अहिले हामी हेर्न गइरहेका छौँ। पहिलो कुरा चाहिँ हिब्रूको लेखकले के भन्दैछ भने let us draw near to God, हामी उहाँको समीपमा जाउँ। अनि किन समीपमा जाने, त्यसको अगाडि उनले व्याख्या गर्दछ, किनकि हाम्रो निम्ति ख्रिस्ट येशूले सम्पूर्ण मुक्तिको कार्य सिद्ध्याउनु भयो। हाम्रो निम्ति उहाँ सिद्ध बलिदान हुनुभयो अनि हाम्रो निम्ति सबै छेक्ने बारहरू उहाँले तोडिदिनु भयो र हाम्रो र परमेश्वरको बिचमा भएको सबै बन्धनहरू, जुन बारहरू उहाँले सदाको लागि पर्दाहरू हटाइदिनु भयो र अब हामी सिधै परमेश्वरका जान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामी परमेश्वरको नजिक जाउँ। कसरी अरे भन्दा पूर्ण भरोसाको साथ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा अब हामी परमेश्वर कहाँ जान सक्छौँ। किन? किनकि हामीहरू ख्रिस्ट येशूद्वारा चोखाइएका र हामी शुद्ध बनाइएका छौँ। यसै कारण त्यो हाम्रो कन्फिडेन्स चाहिँ थियो, ख्रिस्ट येशूको बलिदानद्वारा हाम्रो पापहरू क्षमा भएका छन्। अनि त्यो चाहिँ हाम्रो कन्फिडेन्स हो, त्यो चाहिँ हाम्रो निर्भयता हो, त्यो चाहिँ हाम्रो निर्धक्कता हो। यसकारण त्यो निर्धक्कतालाई बोकेर हामीहरू परमेश्वरको समीपमा जाउँ है। यसकारण हामीलाई एउटा ठुलो अनुग्रह परमेश्वरले दिनुभयो कि हामी त्यो साहसको साथ उहाँका आउने अनुग्रह हामीले पायौँ, जुन चाहिँ पुरानो करारको विश्वासीले पाएका थिएनन्, जुन चाहिँ पुरानो करारका मानिसहरूले पाएका थिएनन्। तपाईँले यरूशलेमको मन्दिरको स्ट्रक्चर हेर्नुभयो भने पनि पहिलो महापवित्र स्थान जहाँ महान पुजारी प्रवेश गर्थ्यो, अनि त्यस पछाडि दोस्रो स्थान चाहिँ पुजारीहरू, त्यस पछाडि तेस्रो स्थान चाहिँ यहुदी पुरुषहरू, अनि त्यस पछाडि यहुदी स्त्रीहरू, अनि आउटर कोर्टमा चाहिँ तपाईँले जेन्टाइलहरू, अन्य जातिहरू बस्ने थियो। अनि त्यस पछाडि तपाईँले देख्नुहुँदछ कि महापवित्र स्थानमा प्रवेश गर्नलाई त्यहाँ एउटा पर्दा थियो। तपाईँलाई थाहा छ, जब येशू क्रुसमा मर्नुभयो, जब उहाँले भन्नुभयो अब सिद्धियो, त्यहाँ लेखेको छ मन्दिरको पर्दा माथिदेखि तल च्यातियो भनेर लेखेको छ। तलबाट माथि च्यातेको के हुन्थ्यो होला? मान्छेले च्यातो भन्थ्यो। तर माथिबाट तल च्यातेको कारणले त्यो अग्लो मन्दिरको पर्दा माथिबाट तल च्यातिनु गर्दा यही नै हो। अब सदाको निम्ति हाम्रो बिचमा जुन छेक्ने बार थियो त्यो चाहिँ सदाको निम्ति हटाइएको छ। अब हामी उहाँको कृपाको सिंहासनमा हामीलाई प्रवेश गर्ने ठुलो अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। त्यही नै हाम्रो कन्फिडेन्स हो, त्यही नै हाम्रो त्यो विश्वासको सम्पूर्ण भरोसा त्यही नै हो। यस्तै गर्दा यहाँ हिब्रूको लेखकले यस कारण हामी उहाँको नजिक जाने अब हामीले अनुग्रह पायौँ। त्यसपछि दोस्रो लेटस चाहिँ उनले के भन्दैछ भन्दा चाहिँ let us hold fast the confession of our faith. अब दोस्रो कुरा चाहिँ हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरियोसँग थामिरहेको, जुन आशा जुन ख्रिस्ट येशूबाट हामीले पायौँ त्यो आशालाई चाहिँ हामीले पक्रिराख्नु पर्दछ। बाइबल यसो भन्दछ, हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। Our God is God of hope. Roman 15 verse 13. Our God is God of hope. हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। अनि रोमीको 5 अध्यायले भन्छ जुन आशा परमेश्वरले हामीलाई दिनुभयो त्यो आशाले हामीलाई कहिले निराशा गराउँदैन। यसका प्रियहरू, we have a greater hope. हामीसँग एउटा ठुलो महिमित आशा परमेश्वरले दिनुभएको छ, जुन आशा चाहिँ सर्वोत्कृष्ट आशा हो। यसका प्रियहरू, जुन आशा परमेश्वरले हामीलाई दिनुभएको छ त्यो आशा चाहिँ सबैभन्दा उत्तम आशा जो परमेश्वरले हामीलाई दिनुभएको छ। यसका निरन्तर रूपमा, यसका हामी पर्सिस्टेन्टली, हामी निरन्तर रूपमा परमेश्वरको जान सक्दछौँ। Because He is our better hope. He is our living hope. He is our glorious hope. उहाँ नै हाम्रो जीवित आशा, हाम्रो महिमित आशा हुनुहुन्छ। अनि पावलले चाहिँ तीतसलाई लेख्छ, He is the blessed hope. उहाँ नै हाम्रो धन्यको आशा पनि हुनुहुन्छ। अनि पावलले चाहिँ भन्छ, He is our glorious hope. उहाँ नै हाम्रो महिमित आशा हुनुहुन्छ। अनि First Peter 1 verse 3, He is our living hope. उहाँ नै हाम्रो जीवित आशा पनि हुनुहुन्छ। यसकारण we have a better hope, we have a greater hope. हामीसँग एउटा ठुलो आशा मात्रै होइन, उत्तम आशा पनि दिनुभएको छ। यसका पावलले के भन्छ भन्दा चाहिँ उहाँबाट पाएको आशाको कारणले, त्यो महिमित आशाको कारणले मेरो दुःखहरू पनि म बिर्सिन्छु भन्छ। रोमीको तपाईँले 8 अध्यायमा पावलले के भन्छ भन्दा चाहिँ आउनेवाला महिमा, आउनेवाला जुन आशा परमेश्वरले दिनुभएको छ 8:18 पदमा, त्यो कुरालाई सम्झिँदाखेरि मेरो दुःख केही पनि होइन भन्छ। कतिचोटि हाम्रो जीवनमा दुःख समस्या आयो भन्छौँ, तर आउनेवाला त्यो जुन महिमाको आशा जो परमेश्वरले हामीलाई दिन लाग्नु भएको छ त्यो कुरासँग तुलना गर्न योग्य छैन, तुलना गर्न योग्य छैन। यसका प्रियहरू, हामीसँग त्यो ठुलो आशा भएको कारणले गर्दाखेरि चाहिँ, त्यो आशा भएको कारणले गर्दा चाहिँ त्यो आशालाई हामीले दह्रोसँग पक्रिराख्नुपर्छ। सो हामीले त्यसलाई दह्रोसँग पक्रिराख्नु पर्दछ, किनकि हामीसँग त्यो महिमित आशा परमेश्वरले गर्नुभएको छ। किन? किनकि उहाँले जो प्रतिज्ञा गर्नुभयो, He who promise is faithful. हामी सबैले भन्नेछौँ आमेन। जो प्रतिज्ञा गर्नुहुन्छ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। Because he who promise us is faithful. जसले हामीलाई प्रतिज्ञा दिनुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। एउटा भनाइ छ, परमेश्वरले एउटा काम गर्नु सक्नुहुन्न, त्यो परमेश्वरले झुट बोल्न सक्नुहुन्न है। परमेश्वरले झुट बोल्न सक्नुहुन्न। जसले हामीलाई प्रतिज्ञा दिनुभयो उहाँ चाहिँ सदा आफ्नो प्रतिज्ञाप्रति स्थिर हुनुहुन्छ। अनि त्यसको बारेमा हिब्रूको पुस्तकमा अघिबाट यो कुरा पनि उनले लेखेका छन् है। त्यसले गर्दा चाहिँ परमेश्वरलाई महिमा होस्। यसकारण 6 अध्याय, हिब्रूको 6 अध्यायमा म पढ्न गइरहेको छु है। 6 अध्यायको तल 18 पदमा बदली हुन नसक्ने, हिब्रू 6 verse 18, बदली हुन नसक्ने दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसैका हामी शरण लिनेहरूले हाम्रो सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रो आशाको दृढ र सुरक्षित लङ्गरको रूपमा हाम्रो आशा जो हामीसित छ, आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रो पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा बमोजिम येशू हाम्रो प्रधान पुजारी भएर आउनुभयो। ओके, यहाँ के भन्दैछ भन्दा चाहिँ जसले हामीलाई आशा दिनुभयो, अनि दुई कुराहरू चाहिँ परिवर्तन गर्न सम्भव छ अरे। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ किनकि हामीले जुन आशा पाएका छौँ त्यो आशा चाहिँ दृढ आशा छ। अनि त्यसलाई चाहिँ एङ्कर अफ होप भनेर लेखेको छ है। एङ्कर अफ होप, तपाईँले जहाजलाई हेर्नुहोस् त, जहाजको त्यो चाहिँ जहाज चाहिँ नि जब किनारामा ल्याइन्छ नि, त्यो जहाजको चाहिँ त्यो एङ्कर, त्यसलाई चाहिँ के भन्छ एङ्करलाई नेपालीमा? जहाजको जुन पत्कर भन्छ नि, त्यसको त्यो एङ्कर चाहिँ ल्याएर चाहिँ पानी मुनि डुबाइन्छ हो। त्यो गह्रौँ एङ्कर चाहिँ ल्याएर पानी मुनि डुबाउँछ। अनि त्यो चाहिँ डुबाएपछि के हुन्छ भन्दा चाहिँ त्यो जहाज चाहिँ त्यो पानीबाट किनाराबाट बगेर नजाओस् भनेर है। अनि के गर्छ भन्दा चाहिँ त्यो जहाजको त्यो ठुलो त्यो एङ्कर चाहिँ, जहाजको ठुलो पत्कर चाहिँ के भन्नु, त्यो जहाजको ठुलो लङ्गर भन्नु, यहाँ नेपालीमा लङ्गर लेखेको रहेछ है। जहाजको त्यो लङ्गर चाहिँ पानीबाट तल खसालिन्छ अनि ठुलो पानीको हुरी आउँछ, त्यहाँबाट ठुलो तपाईँले समुद्रको छालहरूले त्यो जहाजलाई हिर्काउँछ। तपाईँले याद गर्नुभएको छ समुद्र किनारमा जहाज हल्लिरहेको देख्नुहुन्छ नि होइन? जहाज चाहिँ हल्लिरहेको छ, तर तपाईँले के देख्नुहुन्न भन्नुहोस् त? The ship is not moving. जहाज चाहिँ त्यहाँबाट सरेको देख्नुहुन्न, हो हल्लिरहेको तपाईँ देख्नुहुन्छ, तर जहाज त्यो स्थानबाट तपाईँ मुभ भएको देख्नुहुन्न। किन? किनकि त्यो लङ्गर जुन छ नि, जहाजको त्यो एङ्कर, त्यो चाहिँ पानी पनि डुबाइएको हुन्छ। अनि के अरे हिब्रूको लेखकले के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो आशा चाहिँ हाम्रो लङ्गर हो जुन पानी मुनि राखिएको छ। अनि जतिसुकै आँधीबेरी आए पनि त्यो जहाज जसरी त्यो किनारबाट हटेर जाँदैन। किन? किनकि त्यसको त्यो लङ्गर चाहिँ पानी मुनि राखिएको हुन्छ। अनि हामी पनि ख्रिस्टसँग जोडिएका छौँ, हाम्रो आशा ख्रिस्टसँग जोडिएको छ। आँधीबेरी आउँछ, पानीका छालोले हामीलाई हिर्काउँदछन्, जसरी त्यो जहाज त्यहाँबाट सरेर चाहिँ जाँदैन, हो हल्लिन्छ, आँधीबेरीले उसलाई हल्लाउँछ, तर जहाज सर्दैन। किन? त्यसको लङ्गर चाहिँ पानी मुनि डुबाइएको हुन्छ। अनि हिब्रूको लेखकले भन्छ हामी पनि ख्रिस्टसँग त्यो आशा जोडिएको छ। बुझ्नुभयो भएन? त्यसले गर्दा आँधीबेरी आउँछ, हामीलाई हल्लाउनु चाहिँ खोज्छ। बुझ्नुभयो भएन? हामीलाई हल्लाउनु चाहिँ खोज्छ, तर हामीलाई त्यहाँबाट मुभ गर्नु सक्दैन, त्यहाँबाट हामीलाई हटाउनु सक्दैन। किन? किनकि हाम्रो आशा ख्रिस्टसँग जोडिएको छ। कारण यो आशा भएको कारणले गर्दाखेरि चाहिँ प्रियहरू, त्यो महिमित आशा हामीसँग भएको कारणले हामी दह्रोसँग हाम्रो विश्वासलाई के गरौँ अरे त? दह्रोसँग, हामी दरिलोसँग, नेपालीमा देख्नु हुँदैछ नि है, दह्रोसँग hold fast the confession of our faith. There is a slightly different word in English and Nepali, तर मैले देख्दैछु दह्रोसँग थामिराखौँ। मलाई मन पऱ्यो दह्रोसँग भनेर है, दह्रोसँग थामिराखौँ। ओके, त्यस पछाडि let's go to the third let us. तेस्रो हामी लेटसमा जाउँ। Let us consider how we may spur or stimulate one another towards love and good deeds, not giving up meeting together. है, तर के भन्दैछ? But encouraging one another. तर हामीले एकले अर्कोलाई उत्साह दिँदै, उत्साह दिँदै भन्ने यो महत्त्वपूर्ण छ। तेस्रो कुरा चाहिँ यहाँ गरौँ, के गरौँ भन्दैछ भन्दा चाहिँ तेस्रो कुरा चाहिँ हामीले एकले अर्कोलाई कसरी असल कामको निम्ति उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। विचार गरौँ। कन्सिडर भन्ने जुन शब्द प्रयोग गरेको छ। मलाई साह्रो मन परेको चाहिँ यो जुन शब्द यहाँ प्रयोग गरिएको छ, यो चाहिँ महत्त्वपूर्ण शब्द जो यहाँ आज हामी हेर्न गइरहेका छौँ। यसकारण विचार गरौँ भन्ने जुन शब्द छ, ग्रिक शब्द काटानेओ भन्ने शब्द जुन प्रयोग गरेको छ, त्यसको अर्थ गहिराइमा पुगेर ध्यान लगाएर सोच्नु, अध्ययन गर्नु, जान्नु, ज्ञान पाउनु भन्ने प्रयोग गरेको छ। अथवा हामीले कसलाई उत्साह दिने भन्ने त्यो मौकालाई खोजिरहनु भन्ने कुरा हो। ओके, तपाईँले यहाँ आउँदै गर्दा चाहिँ हाम्रो मनमा चाहिँ एउटा विचार, त्यो we must consider how to stimulate one another. When you enter into this church, we must have that mind. We must have that kind of mind. We must consider how we can stimulate one another, how we can encourage one another before we leave this church. How you can encourage your friends, how you can encourage your community, your schoolmates, how we can encourage one another is a body of Christ. ख्रीष्टको शरीरमा हामीले कसरी एकले अर्कालाई उत्साह दिने हो, त्यो कुरा we must think in our mind है। We must deeply think before we leave how we can encourage one another है। त्यो चाहिँ त्यो शब्दलाई चाहिँ कन्सिडर भन्ने शब्द, काटानेओ भन्ने शब्द प्रयोग गरेको छ। गहिराइमा सोच्नु, तपाईँले हरेक दिन सोच्नुपर्छ। Every day we must think how we can encourage one another by sending message or sending something or sending few words or Bible verse. के गरेर उत्साह दिन सकिन्छ? How you can encourage, how you can stimulate one another. तपाईँले एकले अर्कालाई कसरी उत्साह दिनुहुन्छ, कसरी उत्साह दिनुहुन्छ तपाईँले? सो कतिजना मान्छेले फेसबुकतिर, सामाजिक सञ्जालहरूतिर खालि नेगेटिभ कुरा मात्रै लेख्छ। There are many people, they write lot of negative words in social media. I think we must think, we must consider how we can encourage one another. हामीले कसरी एकले अर्का उत्साह दिने? Because we as a Christians, we must bring the positive message, the message of hope. हामीले प्रचार गर्ने, we must always speak the word of hope. संसारमा चाहिँ नेगेटिभ बोल्ने मान्छे थुप्रै छ। There are millions people out there, those who speak very lot of negative words, जसले अरूलाई खत्तम पारेको छ, धेरैजनाको जीवन बर्बाद गरेको छ। तर as a Christians, I think because of our greater hope, I think we need to speak the hope, the message of hope. हामीले त्यो आशाको सन्देशलाई बोल्नु पर्दछ। We all have this privilege because our life is very short. हाम्रो जीवन एकदम छोटो छ प्रियहरू। And God has given us so many opportunity to encourage one another, to stimulate one another, to speak the word of encouragement. हामीले उत्साहको कुरा बोल्नलाई परमेश्वरले हामीलाई समयहरू दिनुभएको छ। अनि यो कुरा चाहिँ जुन विचार गर भन्ने जुन शब्द छ, यो चाहिँ अहिलेको वर्तमान कालमा लेखेको छ। अनि यो चाहिँ गरिरहनु पर्ने एउटा काम हो। अनि यसलाई चाहिँ हामीले अहिले हेर्दाखेरि चाहिँ यो के हो भन्दा यो चाहिँ इमर्जेन्सी कल हो। बुझ्नुभयो भएन? यो त आपतकालीन कुरा हो। विचार गरौँ भन्ने जुन शब्द छ, प्रोत्साहन दिने कुरामा विचार गरौँ, हौसला दिने कुरा विचार गरौँ। यो चाहिँ it's emergency. Emergency. जीवनमा तपाईँले कसैलाई हौसला दिनु, उसको जीवन बनिँदछ। मेरो जुन 1994को कुरा हो जस्तो लाग्छ, 94 95, म अलिकति कन्फ्युज भएँ। म त्यो बेला युथ सङ्गतिको अगुवा थिएँ। अनि हाम्रो बेलागी एकको डी सेक्टरको एकजना बहिनी, हाम्रो चर्चको ज्योति चर्चको बहिनी हुनुहुन्थ्यो, हाम्रो पास्टर सामुएल उहाँ अगुवा हुनुहुन्थ्यो। त्यो बहिनीले चाहिँ मलाई एउटा सानो म्यासेज लेख्नु भएको थियो। उनको बहिनीको कोहीसँग सम्बन्ध भएको रहेछ, अनि she was pregnant, गर्भवती भएको रहेछ। अनि त्यो जुन केटाले उसलाई गर्भवती बनायो त्यो पनि आफ्नै मान्छे रहेछ। अनि उसले एउटा सानो चिट लेखेर पठाएको थियो, तपाईँलाई मेरो भेट्नुपर्नेछ, के कुरा सल्लाह कुराकानी गर्नुपर्नेछ भनेर। अब म युथ सङ्गतिको अगुवा भएको कारणले गर्दा चाहिँ उसले मलाई त्यो म्यासेज लेखेको थियो। अनि त्यो मैले सोचेँ हामी उता जानुपर्छ, सोक्तिम जानुपर्ने थियो। पास्टर फिलिप अनि हाम्रो केहीजना साथीहरू लिएर हामी उता सोक्तिमतिर इलामतिर गयौँ। अनि इलाम पुगेपछि मैले खबर पाएँ त्यो बहिनीले आत्महत्या गरिन् भनेर, She committed suicide. अनि मेरो जीवनमा कोही कोही त रिग्रेट चाहिँ हुन्छ त्यो कुराहरू। अनि सायद मैले उनलाई समय दिएको भए, उनलाई भेटेको भए सायद उनले त्यो आत्महत्या गर्ने थिएनन् जस्तो लाग्छ मलाई। अनि कोही कोही बेला जीवनमा त्यस्तो समयहरू आउँछ, हामीले त्यो अर्जेन्सीलाई थाहा नगर्दाखेरि, हौसला दिने कामलाई हामीले नगरेको कारणले धेरैजनाको जिन्दगी नष्ट भएर जान्छ। धेरैजनाले होपलेसनेसलाई, आशाहीनतालाई पक्रिरहेको छ। कतिजना डिप्रेसनमा गइरहेछ मान्छेहरू। अनि धेरैजना चाहिँ एकदम अघि देख्नुभयो सुस्तताको कुराहरू, सुस्तता आइरहेको छ। तपाईँ देख्दै हुन्छ नि, सुस्तता मण्डलीमा आइरहेको तपाईँ देख्नुहुँदैछ। किन भन्नुहोस् त? किनकि हौसला दिने मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ। Why there is dullness hearing the word of God? Why they become lazy? Why they are drawing weary and losing heart? किन भन्नुहोस् त? किनकि हामीले उत्साह दिने कामलाई जोड दिएका छैनौँ। खालि अरू नेगेटिभ कुरा मात्रै हामी गरिरहेको छौँ, नकारात्मक कुराहरू मात्रै। तर उत्साह चाहिँ कसरी दिने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। तपाईँले दिएको उत्साहले कसैको जीवन बनिन्छ, कसैलाई हौसला हुन्छ, कसैको जीवनमा त्यसले ठुलो प्रभाव पार्दछ है। त्यसले गर्दा चाहिँ हामीले त्यो कुरालाई, त्यो अवसरलाई, त्यो अपर्च्युनिटीलाई जहिले पनि हामीले याद गर्नु आवश्यक छ। मार्क ट्वेन भन्ने एकजना लेखकले यसो लेखेको छ, मैले एउटा मात्र प्रशंसा पाएँ भने म 2 महिना बाँच्न सक्छु भन्छ है। मैले एउटा प्रशंसा पाएँ भने म 2 महिना अरू बाँच्न सक्छु भन्छ। मान्छेलाई बाँच्नलाई पनि प्रशंसा चाहिन्छ है। हामीलाई बाँच्नलाई हौसला चाहिन्छ प्रियहरू, हामीलाई हौसला चाहिन्छ। तपाईँले एउटा बोलेको सकारात्मक शब्दले कसैको जिन्दगी बनिन्छ है, जीवन बनिन्छ। मेरो स्कुलको त्यो खडानन्द पौडेल भन्ने सरलाई म सधैँ सम्झिन्छु। त्यो सरले म स्कुलबाट घर जाँदै गर्दा चाहिँ एक दिन त्यो लमरङ लमरङ हिँड्थ्यो, अग्लो मान्छे थियो कि, म अगाडि कहिले स्कुलबाट घर हिँडेको, उसले पछाडिबाट आएर मलाई लमरङ लमरङ भनेको बुझ्नुहुन्छ नि, अग्लो मान्छे हिँडेर जितिहाल्ने कि, हामी त उसको अगाडि कुद्नुपर्ने विद्यार्थी हुँदा। अनि एक दिन मेरो टाउको छामे, यसो छामे, ए ओ थुलुङ तेरो टाउको त ठुलो पो रहेछ हौ, त भाग्यमानी हुन्छस् है भनेको थियो मलाई क्या, तेरो टाउको ठुलो रहेछ, you are lucky है, तिमी चाहिँ भाग्यमानी रहेछ भने है मलाई। त्यो मात्रै भनेको थियो कि म त अर्को दिन पनि त्यो सरलाई पर्खिरहन्थेँ केही भन्छ कि भनेर हो, त्यसले अर्को पनि केही नराम्रो राम्रो कुरा भन्छ कि भनेर। अनि त्यो सर कहिले आउँछ भनेर म पर्खिरहन्थेँ, किनकि उसले भनेको त्यो शब्द छ नि, म भाग्यमानी भएँ कि भइनँ, म ठुलो मान्छे भएँ कि भएन, त्यो ठुलो कुरा थिएन, तर मलाई एउटै कुरा मेरो मनमा गढेको थियो कि त्यो सरले भनेको कुरा चाहिँ तिमी चाहिँ भाग्यमानी मान्छे रहेछ भनेर। बुझ्नुभयो भएन? अनि त्यो सरको बारेमा चाहिँ त्यो सरलाई मैले पछि गएर कलेज सकेर त्यो गाउँमा गएँ, त्यो सरलाई खोजेँ, त्यो सरलाई लुगा किनिदिनु पऱ्यो, एक सुट भए पनि सुटहरू किनिदिनु पऱ्यो भनेर त्यसले भनेको थियो नि भाग्यमानी भएस् भनेर। अनि यसो मैले विचार, प्रभुले मलाई धेरै आशिषहरू दिनुभयो, सेवकाईहरू दिनुभयो। अनि म अलिकति के हो सेवकाईमा माथि पुग्दै गएँ, अनि प्रभुले मलाई प्रयोग गर्नुभयो। अनि त्यो बेला मैले त्यो सरलाई सम्झेँ, गाउँ गएँ, स्कुलमा त्यो सरको बारेमा सोधेँ, सरलाई भेट्नै सकेन, सायद उहाँ बितिसक्नुभयो होला। तर त्यो सरलाई म कहिले पनि बिर्सिँदैन, किन भन्नुहोस् त, त्यो सरले भनेको त्यो शब्द, एउटै शब्द भने ऊ विश्वासी त होइन नि, तर उसले भने त भाग्यमानी रहेछ, तेरो टाउको ठुलो रहेछ, भाग्यमानी हो यो चाहिँ, टाउको ठुलो भएको मान्छे त ठुलो मान्छे हुन्छस् भन्नुभएको थियो। अनि त्यो शब्दले मेरो जीवनमा सधैँ प्रभाव पारिरहन्छ। बुझ्नुभयो भएन? तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न, तपाईँले भनेको सकारात्मक शब्दले कति मान्छेको जीवन बनिन्छ, तपाईँले कल्पनै गर्नु सक्नुहुन्न। You can't imagine how the positive word can bring life. सकारात्मक शब्दले कसरी जीवन ल्याउँछ। यसकारण त हितोपदेशको 18 को कति हो, 23 21मा हो, 18 को 21मा जीवन र मृत्यु मान्छेको बोलीमा हुन्छ भन्छ होइन, जीवन र मृत्युको शक्ति मान्छेको बोलीमा हुन्छ भन्छ। यसकारण सकारात्मक शब्द बोलिराख्नुहोस्। मैले त्यो क्यानेथको एउटा स्टोरी मैले सानोमा सुनेको होइन, त्यो मान्छेले चाहिँ एक दिन जवान कि टिनेजर हुँदा नि, केटा हुँदाखेरि चाहिँ एक दिन चाहिँ टिनेजर थियो, 14-15 वर्ष केटा, चर्चमा गएको, भेटी उठाउने मान्छे आयो अरे, झोला उठाउने ल्याउँदै आयो अरे, पैसा हालौँ भने त केही पनि थिएन अरे, गोजी यताबाट पल्टायो केही निस्किँदैन, यताबाट पल्टायो केही पनि निस्किँदैन, सबै पल्टायो केही पनि निस्केन, के गरौँ गरौँ, झोला भेटी उठाउने मान्छे नजिक नजिक आइसक्यो अरे, उसलाई रातो पिरो भइसक्यो हो, अब केही पनि छैन, यताबाट गयो खल्तीहरू केही पनि छैन, यताबाट खल्तीहरू केही पनि छैन, भेटी त रहेन रहेछ, के गरौँ गरौँ भएको त भित्तामा यत्रो ढुङ्गा रहेछ, अब कसले काटी ठोक्नुलाई राखेको थियो कि त्यहाँ, यत्रो डल्लो ढुङ्गा रहेछ अरे, के गरौँ प्रभु के गरौँ भनेर यसको पाला त्यो ढुङ्गा चाहिँ उठाएर हालेछ भेटीको झोलामा। प्रभु मलाई माफ गर्नुहोस्, मैले ढुङ्गा तपाईँको भेटीको झोलामा ढुङ्गा हालेको मलाई माफ गर्नुहोस्। तर उसले मनमा प्रभु म एक दिन ठुलो भएर जब पैसा कमाउने छु, यो ढुङ्गाभन्दा गह्रौँ पैसा म तपाईँलाई दिनेछु भन्दै प्रार्थना गर्दै हालेछ। त्यो केटा चाहिँ एकदम डिस्करेज भएको रहेछ, जवान केटा हो। अनि पास्टरलाई गएर भन्दो रहेछ, पास्टर मेरो यस्तो समस्या छ भन्दैछ। Don't worry, you can do it है। उसको पास्टरले जहिले भन्ने, don't worry, You can do it. है, चिन्ता नगर्नु, तिमीले गर्नु सक्छौ, गर्नु सक्छौ। उसको पास्टरले भनेको त्यो शब्द you can do it, तिमीले गर्नु सक्छौ भन्ने शब्दले उसको जीवन यति साह्रो प्रभावित भयो। त्यो मान्छे व्यापारी भएर धनी मान्छे भयो, उसको आफ्नो अहिले प्राइभेट जेट छ, प्लेन। अनि उसले प्रभुको राज्यको लागि त धेरैजनालाई उसले प्लेन दियो भन्छ। उसले एक दिन भनेको थियो पैसा नहुँदाखेरि, प्रभु यो ढुङ्गा जसरी मैले आज तपाईँको भेटीमा हाल्दैछु, मैले केही थिएन, तर मेरो एउटा सङ्कल्प छ, यो ढुङ्गाभन्दा गह्रौँ पैसा एक दिन योभन्दा ज्यादा पनि ज्यादा तपाईँलाई दिने म हुनेछु। त्यो कमिटमेन्ट। तर उसको जीवनमा हुनु चाहिँ ऊ सफल चाहिँ थिएन, अहिले एकदम निराशाले भरिएको मान्छे। तर पास्टरले एउटै शब्द जहिले भनेको हो, त्यो चाहिँ you can do it, है, त्यो तिमीले गर्नु सक्छौ। अनि नेपालमा चाहिँ त्यो एउटा ब्याङ्क छ, त्यो ब्याङ्कमा चाहिँ एउटा शब्द लेखेको छ we can भन्ने। त्यो ब्याङ्कको अगाडि त्यो हुन्छ नि त्यो के भन्छ त्यसलाई, काउन्टरमा चाहिँ we can भनेर लेखेको छ, हामी सक्छौँ भनेर। संसारको मान्छे पनि लेख्दो रहेछ we can भनेर। अनि आज हामी विश्वासी चाहिँ हामी गर्नै सक्दैन, ए तिम्रो अनुहारै गर्ने खालको छैन भनिदिन्छ। अब अनुहार हेरेर गर्नु सक्छ कसरी थाहा हुन्छ प्रियहरू? संसारमा गर्ने मान्छेहरू सबै साधारण मान्छे नै छ। परमेश्वरले साधारण मान्छेलाई असाधारण रीतिले चलाउनु हुँदछ। यसकारण हौसला जरुर छ प्रियहरू, है। त्यसले गर्दा चाहिँ एउटा मलाई साह्रो मन परेको कुरा चाहिँ डेभिड जेर्मियाले उनको एउटा पुस्तकमा पावर अफ इन्करेज भन्ने किताबमा इतिहासका सबैभन्दा महान र सफल मानिसहरू आफ्नो मित्रहरूबाट पाएको उत्साहद्वारा त्यहाँ पुगेका हुन् भन्छ। र उनले एउटा नेथन हाउटहोर्नको स्टोरी लेखेका छन्, प्रख्यात साहित्यकार नेथन हाउटहोर्नको बारेमा। अनि नेथन हाउटहोर्न चाहिँ एक दिन कम्पनीले फायर गरेर उसलाई कम्पनीले निकालिदियो। उनको श्रीमती सोफिया घरमा बसिरहेको थियो, ढोकामा सुनेछ उसले, कसैले भनिदियो होला तिम्रो बुढोलाई चाहिँ कम्पनीले फायर गरेर निकाल्यो भनेर। तपाईँले बुझ्नुहुन्छ नि फायर भनेको आगो लगाएर निकाल्यो भने त होइन, तर होइन के भनेको गेट लस्ट, यहाँबाट तेरो अनुहार एकछिन पनि नदेखा भनेको नि होइन हजुर। फायर गर्यो भनेको तेरो त यहाँ आऊ फेरि पाइला नटेक्ने, यहाँ तेरो यहाँ कोही काम छैन भनेको। कम्पनीले उसलाई फायर गरेर निकाल्यो। अनि कम्पनीले निकालेपछि चाहिँ कस्तो भयो नेथन हाउटहोर्न निराश भएर घर आउँदै थियो। कसैले उसको श्रीमतीलाई पहिल्यै सुनाइछ घर आउनुभन्दा अगाडि नै, तिम्रो बुढोलाई त फायर गर्यो कम्पनीले भनेर। बुढो अनुहार कालो बनाएर घरमा आइपुगेको मात्रै थियो। सोफियाले ढोकामा बगेर मलाई थाहा भयो त भन्छ अरे ढोकामा। तिमीलाई के थाहा भयो भनेको, मलाई थाहा भयो त, थाहा भयो तिमीलाई बुढो है कम्पनीले निकालेको रिस र झोकमा आइरहेछ, बुढीले त मलाई थाहा भयो त पो भन्छ। तपाईँलाई कम्पनी निकालेछ नि त, के तिमी खुसी छौ कम्पनीले निकालेकोमा? अनि सोफियाले भने म त खुसी छैन, तपाईँलाई कम्पनीले निकालेको खुसी त छैन, तर एउटा कुरा मलाई पूर्ण विश्वास छ, त्यो परमेश्वरले तपाईँलाई अझै उच्च कुराको निम्ति प्रयोग गर्नुहुनेछ है। God has a greater plan in your life है। Don't worry my husband, don't worry, God has a greater plan है। प्रभुले तपाईँको जीवनमा ठुलो योजना गर्नुभएको छ हो। अनि त्यस पछाडि श्रीमतीले के भन्छ भन्दा अब तिमीले जीवनमा जे जे ठक्कर हन्डर खायौ नि, जीवनमा के के असफल भयो नि, एउटा किताब लेख भन्छ। बुझ्नुभयो त? तिम्रो जीवनको फेलियर्सहरूको, तिम्रो जीवनको डार्क साइडहरूलाई कलेक्सन गरेर जीवनमा के के कुरामा तिमी असफल भयो त्यसको एउटा किताब लेख भन्छ। अनि श्रीमानले भन्छ, नेथन हाउटहोर्नले, मैले किताब लेखेँ भने भात चाहिँ कहाँबाट आउँछ भन्छ। अब अर्को कम्पनी खोज्नु पर्यो, काम गर्नु पर्यो। अनि श्रीमती सोफियाले त्यो पिगी ब्याङ्क, यहाँ पिगी ब्याङ्क भन्छ होइन, त्यो पिगी ब्याङ्क चाहिँ खुत्रुकेलाई निकालेर उसले खुत्रुकेमा राखेर छ, खुत्रुके बुढाको अगाडि बङ्गै खुत्रुके फोऱ्यो, छरपष्ट पैसाहरू। अनि बुढो छक्क पऱ्यो नेथन हाउटहोर्न, आम्माम यत्रो पैसा कहाँबाट ल्यायो तिमीले? अनि दुईजना बुढाबुढी है पलेटी मारेर त्यस पछाडि गर्नु थाल्यो पैसा, खुद्रा पैसा। त्यो पैसा गनेको त 8 महिना बसी बसी खानु पुग्ने पैसा रहेछ, 8 महिना बसी बसी खानु पुग्ने पैसा रहेछ। अनि श्रीमतीले सोच यत्रो पैसा, श्रीमानले भन्छ नेथन हाउटहोर्नले कसरी यत्रो पैसा जम्मा गर्यो? अनि सोफियाले भन्छन् मलाई थाहा थियो तपाईँ जिनियस मान्छे हो, तपाईँ एक दिन ठुलो मान्छे बन्नुहुनेछ भन्ने मलाई पहिल्यै थाहा थियो। तपाईँले जति कमाउनु भयो त्यहाँबाट मैले अलिअलि पैसा जम्मा गरेको हो, तपाईँको स्यालेरीबाट मैले अलिअलि जम्मा गरेँ। अनि दुवैजनाले पैसा गने, 8 महिना पुग्ने पैसा रहेछ। नेथन हाउटहोर्नले किताब लेख्न सुरु गरे। अनि त्यो किताब उनले अन्तिममा छापे, the Scarlet letter भन्ने किताब उनले छापे है। अनि तपाईँलाई थाहा छ स्कारलेट लेटर संसारमा सबैभन्दा बढी बिक्री हुने किताब भयो। अनि त्यो पुस्तक बेचेर उनीहरू धनी भए। कम्पनीले दिएको 15 वर्ष 20 वर्ष काम गर्दा कमाउनु नसक्ने पैसा उनीहरूले एउटै किताब बेचेर उनीहरूले कमाए। परमेश्वरले उनलाई सफलता दिनुभयो। अनि एउटै कारण हो श्रीमतीको हौसलाको कारणले। यस कारण जतिजना यहाँ दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानलाई इन्करेज गरिराख्नुहोस् है। तिमी केही गर्नु नसक्ने भनेर तुलना चाहिँ नगर्नुहोस् है श्रीमानलाई। तपाईँसँगको रामबहादुर कहाँ पुगिसक्यो, कहाँ पुग्यो रामबहादुर? धेरै भयो ह्यारिसबर्ग पुग्यो होला त्यहाँबाट सरेर। कतिजना दिदीबहिनी त्यसो भन्छ कि तपाईँसँगको मान्छे कहाँ पुगिसक्यो, तपाईँ केही गर्नु सक्दैन। त्यो कहिले नभन्नुहोस् प्रियहरू, कहीँ पुगेको छैन कोही पनि। सफलताको निम्ति हौसला दिइराख्नुपर्छ। हाम्रो वैवाहिक जीवनमा हामीले एकले अर्कोलाई उत्साह दिइराख्नु पर्दछ। मेरो यो प्रार्थना छ कि परमेश्वरले हामीलाई उत्साह दिने मान्छेहरू प्रभुले बनाउनु भएको होस्। अनि महत्त्वपूर्ण कुरा, मेरो समयको कारणले मैले थुप्रो स्टोरीहरू छ, लगभग 8-10 वटा स्टोरी छ, म यहाँ भन्नु भ्याउँदिनँ। तर मलाई मनपर्ने कुरा चाहिँ इन्करेज गर्ने कुराको साथसाथै इन्करेज कसरी हुन्छ अरे, मिटिङ टुगेदर, सँगै भेटेर है। जसरी तपाईँ यहाँ आउनुभयो नि, as you gather together here, this presence, your presence is encouraging to one another. हेर्नुहोस् त, तपाईँ यहाँ आएको कारणले तपाईँको उपस्थिति अरूलाई के हो, हौसला पुगेको छ होइन। तपाईँले बुझ्नुहोस् त, कोही मान्छे आएन भने कस्तो हुन्छ, अझै त्यो मान्छे किन आएन, हाम्रो मनमा के हुन्छ त, अलिकति कस्तो कस्तो लाग्छ। तर तपाईँको उपस्थितिले अरूलाई उत्साह हुन्छ। एक सङ्गतिमा आउनलाई तपाईँ नछोड्नुहोस् भन्छ यहाँ। कतिजना चाहिँ बानी, कतिजनाले चाहिँ सङ्गति आउनै छोडिसकेका थिए। सङ्गति आइराख्नुहोस्। पास्टरले राम्रो प्रचार गर्दैन, अगुवाले राम्रो प्रचार गर्दैन, ए फलानुको आज वचनको प्रचार, कतिजना त लिस्ट हेर्छ, आउने सन्डे चाहिँ कसको वचन छ भनेर यसो, ए त्यो रामबहादुर खास गतिलो चाहिँ प्रचार गर्दैन। अनि त्यसो कतिजना सङ्गति पहिला वक्ता हेर्छ, अनि त्यसपछि मात्रै आउनुपर्छ चर्च। प्रियहरू, तपाईँ परमेश्वरको उपस्थितिमा सङ्गतिमा आइराख्नुहोस्। र यो मण्डलीमा गएर के हुन्छ र भन्ने त्यो खालको प्रश्न नगर्नुहोस्। यो भेट हुने कुराहरू, सङ्गतिहरू एकदम महत्त्वपूर्ण कुरा छ। मैले त्यो स्टोरी जहिले पनि भनेको छु, मलाई त्यो साह्रो मनपर्छ। एउटा मान्छेले चाहिँ ब्रिटिस पत्रिकामा आर्टिकल लेखेछ, मण्डली जाने वाक्क बिक्क भएको मान्छेले लेखेछ, मैले हाम्रो मण्डली गएँ 30 वर्षसम्म, त्यो मण्डली गएँ 30 वर्षमा पास्टरको 3000 जति प्रवचन सुने होला, अहिलेसम्म एउटै सम्झे त मरिजाउँ भनेर लेखेछ उसले। एउटै सम्झेको छैन, 30 वर्ष त्यो चर्च गएँ, एउटै प्रवचन पनि मैले अहिलेसम्म सम्झेकै छैन भनेर उसले आर्टिकल लेखेछ। निराशाको आर्टिकल, निराशा बुझ्नुभयो, निराशाको आर्टिकल लेखेको, लेख लेखेछ। त्यो कतिजना मान्छे त्यस्तै हुन्छ कि निराशावादी हुन्छ। 30 वर्ष त्यो मण्डली गएँ, 3000 भन्दा बढी पास्टरबाट प्रवचन सुने, तर एउटै वचन मैले सम्झेको छैन भनेर आर्टिकल लेख लेखेर छापेछ पत्रिकामा। अनि त्यस पछाडि चाहिँ अर्को त्यही मण्डलीको विश्वासीलाई पनि झोक चलेछ। ऊ चाहिँ एकदम आशावादी मान्छे रहेछ। अनि उसले पनि त्यही पत्रिकामा एउटा आर्टिकल लेखेछ, मैले मेरो श्रीमतीसँग बिहा गरेको 30 वर्ष भयो, मेरो श्रीमतीले 30 वर्षमा 32,850 पल्ट भात पकाएर खुवाइन्, तर के के हालेर पकाएर खुवाइन् अहिलेसम्म सम्झेको छैन भनेर लेखेछ। तर म प्रभुलाई धन्यवाद दिन्छु, मेरो श्रीमतीले दुःख गरेर कमाएको खाना खाएर म आजसम्म स्वस्थ छु भनेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मण्डलीको वचनहरू, अस्तिको वचन सम्झिनु भएको छैन, ठिकै छ, तर तपाईँ मण्डलीमा आइराख्नु भएको कारणले, वचन सुनिराख्नु भएको कारणले आजसम्म तपाईँ आत्मिक जीवनमा बलियो हुनुहुन्छ। यसकारण प्रियहरू, सङ्गति आइराख्नुहोस्। अनि हिब्रूको लेखकले भन्छ, किनकि प्रभुको दिन नजिक आइरहेको हुनाले, प्रभुको दिन, अब यो प्रभुको दिन भन्नाले थुप्रै थुप्रै अर्थ छ। कतिले प्रभु येशू ख्रीष्टको आगमनको कुरालाई पनि जोड दिएका छन्, कतिले जीवनको अन्तिम दिन जस्तै भनेर पनि लेखेका छन्। यसकारण प्रियहरू, प्रभुको दिन हाम्रो जीवनको हरेक दिन अन्तिम दिन जस्तै हो। मलाई जोन पाइपरले भनेको साह्रो मनपर्छ, हरेक दिनलाई हाम्रो जीवनको अन्तिम दिन जस्तै जिउनुपर्छ है, किनकि हाम्रो जीवन कतिखेर बितेर जान्छ हामीलाई थाहा छैन। जीवन चाँडै बितेर गइरहेको छ। हाम्रो जीवनको अन्तिम दिन जस्तै गरी हामी जिउनु जरुरी छ। साथसाथै प्रभुको दिनले सायद उहाँको आगमनलाई पनि जनाउँदछ, किनकि उहाँको आगमन नजिक आइरहेको हामीले देखेको हुनाले एकले अर्कोलाई हौसला दिने कुरामा विचार गरौँ। यो एकदम महत्त्वपूर्ण शब्द छ, विचार गरौँ भन्ने है। यसकारण तपाईँ मण्डलीमा जानुभन्दा अगाडि कसैलाई हौसला कसरी दिने हो विचार गर्नुहोस्। तपाईँ कस्तो हुनुहुन्छ भन्यो भने नि त्यसले पनि ठुलो उत्साह दिन्छ। तपाईँको नानीहरू कस्तो हुनुहुन्छ कसैलाई सोध्नुभयो भने त्यसले उत्साह दिन्छ। छोरी तिमी के गर्दैछौ, तिम्रो पढाइ के छ, कसो छ, त्यति सोध्यो भने कतिजना मान्छेलाई त्यसले इन्करेज हुन्छ। बुझ्नुभयो भएन है? म तपाईँको लागि प्रार्थना गर्छु। कसरी प्रार्थना गर्ने? एउटा आमाको मृत्यु सेवा डिकनले गवाही दिनुभएको मलाई साह्रो मनपर्छ त्यो। उनले डिकनले यसो भन्नुभएको थियो, म मेरो आमाको मृत्युमा पनि रोएको थिएन, तर यो बोजूको मृत्युमा म थामिन सकिनँ। मेरो जीवनमा सबैभन्दा मलाई जीवनमा एकदम धेरै दुःख भएको चाहिँ बोजूको मृत्यु हो भने। त्यो बोजू उहाँको केही आफन्त पर्नुहुन्थेन, मण्डलीको बोजू बित्नु भएको थियो, 84 वर्षको बोजू। त्यो बोजूको ठुलो इम्प्याक्ट चाहिँ, प्रभाव चाहिँ मण्डलीमा के रहेछ भन्दा चाहिँ, त्यो बोजू जहिले पनि चर्च अगाडि आउने, त्यो जहिले पनि नयाँ मान्छे आयो कि छोरालाई भन्छ, छोरा त्यो नयाँ मान्छे को आएको नि त्यसको नाम टिपेर ले, अनि के प्रार्थना विषय छ लेख है भन्नुहुन्थ्यो अरे। अनि घरमा गएर त बोजूले त्यो नयाँहरूको लागि जहिले पनि प्रार्थना गर्नुहुन्छ। त्यो मण्डलीमा 250 जना त्यो विश्वासी हुनुहुन्थ्यो। अनि त्यो चर्चको विश्वासीको सबैको नाम त्यो बोजूलाई थाहा रहेछ। कसरी थाहा भयो भन्नुहोस् त? हरेक बिहान नाम काटेर प्रार्थना गर्नुहुँदो रहेछ। विश्वासीको नाम काट्दै प्रार्थना गर्नुहुँदो रहेछ। यसकारण 250 जना विश्वासीको नाम सबै नाम बोजूलाई थाहा छ, किनकि हर बिहान उहाँले ती विश्वासीको लागि प्रार्थना गर्नुहुन्छ। कतिजना यहाँ आमाहरू हुन्छ, वृद्ध हुँदै हुनुहुन्छ, तपाईँको यो मण्डलीमा सायद तपाईँ अगाडि आएर प्रचार गर्न सक्नुहुन्न होला, तर तपाईँले प्रार्थनाद्वारा पनि मण्डलीलाई उत्साह दिन सक्नुहुन्छ, हौसला दिनुहोस्। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। रेशममा चाहिँ अङ्कल भग बित्नुभयो 84-85 वर्षको उमेरमा। अनि उहाँको मृत्यु सेवामा मैले बोल्ने मौका पाएँ। 2000भन्दा बढी मान्छेहरू आउनुभएको थियो। अनि मलाई मनपर्ने उहाँको कुरा चाहिँ के हो भन्दा चाहिँ, उहाँ मर्नुभन्दा अगाडि पनि उहाँ लगभग 12 वर्ष प्यारालाइज हुनुभयो, 12-13 वर्ष। अनि उहाँ ओछ्यानबाट कहिले उठ्नु भएन, उहाँलाई डाइपर लगाएरै बस्नु पर्थ्यो। तर ओछ्यानमै बसेर उहाँले जहिले मलाई फोन गर्नुहुन्थ्यो, हप्तामा एकचोटि फोन गर्नु, लास्ट बाबु कस्तो हुनुहुन्छ, तिम्रो सेवकाई कस्तो छ, म प्रार्थना गर्दैछु है, तिमीलाई आज यो बाइबल भर्स छ है भन्नुहुन्थ्यो। बाइबल भर्स पढेर उहाँ चाहिँ सुतिरहनुहुन्छ, उठ्नु सक्नुहुन्न हो, दाँत पनि अब झरिसकेको छ, उठ्नु सक्नुहुन्न। ऊ यसो गरेर बाइबल पढेर प्रार्थना गर्नुहुन्छ मलाई है, म तपाईँलाई प्रार्थना गर्छु, मलाई प्रार्थना अगुवाई भयो। अनि उहाँको त्यो कुराले म एकदम धेरै मेरो जीवनमा उत्साह मिल्यो। उहाँले जीवनमा गर्न सक्ने, उभिएर खडा भएर प्रचार गर्न सक्ने उहाँसँग क्षमता छैन, तर उहाँले त्यो भनेको कुराले मेरो जीवनमा प्रोत्साहन मिलिरह्यो। प्रियहरू, यसका हाम्रो जीवन अरूहरूको लागि प्रोत्साहनको कारण बन्नुपर्दछ। यो जीवन छोटो छ, समय अन्तिम समयमा हामी छौँ। We are end of our time. Our life is so short. So every day is our last day. We must remember that. Every day is our last day. We must live a meaningful life. We have a very urgent work to do, to encourage one another, to stimulate one another. यो चर्चको वृद्धि त्यसमै निर्भर छ। If you want to see this church to grow, we must encourage one another. We must encourage one another. The lack of encouragement, the church is dying because people are not encouraging one another. We are not stimulating one another. Because this is urgency. This is urgent work that God has called us to do. जसरी सुसमाचार प्रचार गर्नु जरुरी छ, अपरझट हो, त्यसरी नै उत्साह दिनु पनि अपरझट काम हो। धेरैको जीवन प्रभाव पार्नेछ। मलाई त्यो मारियाको स्टोरी भनेर म अन्त गर्छु। मारिया चाहिँ वेश्यावृत्तिबाट उनले प्रभुलाई ग्रहण गरेको थिइन्। वेश्यावृत्तिलाई अङ्ग्रेजीमा के भन्छ हामी? हजुर, prostitute. Okay, adultery, prostitute. She came from the prostitute background. त चर्चले सुसमाचार सुनाएर उनले प्रभुलाई ग्रहण गरे, उनी मण्डली आउन थालिन्। र उनको मनमा स्ट्रगल चाहिँ के हो भने चाहिँ, म चाहिँ नराम्रो मान्छे हो है, म चाहिँ प्रोस्टिट्युट हो, वेश्यावृत्ति गर्छु, मण्डलीमा कसरी जाने र मेरो नराम्रो जीवन छ। जहिले पनि मण्डली आउने बेलामा घरमा चर्च 10 बजे चर्च जाने बेलामा मनमा सङ्घर्ष चाहिँ म चाहिँ प्रोस्टिट्युट हो, अनि जाने कि नजाने, चर्चमा जाने कि नजाने भन्दै गर्दाखेरि चाहिँ अनि बिहान एक दिन सन्डे आयो, चर्चमा जानु रेडी भइन्। उनको एउटा मनले भन्छ चर्च नजा, तेरो जिन्दगी राम्रो छैन। फेरि सुतिन्, सुत्नु खोजेको थिएँ, फेरि मनले भन्छ आज चर्च जा। जीवन सङ्घर्ष खालि त्यस्तो, चर्च जाने बेला जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, तपाईँलाई आज बिहान भयो जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर कोही बेला हुन्छ विश्वासीले जाउँ कि नजाउँ, सुत्दिउँ कि क्या जस्तो लाग्छ, फेरि सुत्नु खोज्यो, फेरि होइन हौ चर्च आज जान्छु। मारिया पनि चर्च आइन्, जाउँ कि नजाउँ भन्दा भन्दै पछाडि बसेर आइन्। चर्चमा वर्सिप हुँदै रहेछ, आराधना हुँदै रहेछ। आराधना भएको बेला हुन्छ नि यो प्यासेजहरू कुर्सीहरू चाहिँ खाली थिएन रहेछ। कहाँ बस्ने होला भनेर उनले कुर्सी खोज्दै थिइन्। कुर्सी खोज्दा खोज्दै सबैजना आँखा बन्द गरेको थियो, वर्सिप भइरहेको थियो, आराधना भइरहेको थियो, उनले कुर्सी भेट्न पाएनन्। अनि त्यो एकजना आमाले, त्यो मण्डलीमा त के नियम रहेछ भने पछाडिपट्टि चाहिँ आमाहरू, नानी भएको आमाहरू चाहिँ बस्नु हुँदो रहेछ।
किनकि नानीहरूको कारण छिटो जानुपर्छ भनेर। अनि त्यो एकजना आमाले चाहिँ देखेछ, आमाले त आँखा बन्द गरेको थिएन, किनकि छेउमा नानी थियो नि त, उनको नानी, उनको छेउको कुर्सीमा नानी राखेको छ, नानी चलेको कारणले चाहिँ आमाले चाहिँ आँखा बन्द गरेको थिएनन्। अनि मारियाले चाहिँ कोठा यताउता हेऱ्यो, बस्ने ठाउँ खोज्दै थिइन्। अनि आमाले त्यो भर्खर मण्डली आउन सुरु गरेको त्यो मारियालाई उनले बोलाइन्, मारिया यता आऊ। उनले आफ्नो नानीलाई काखमा लिइन् र मारियालाई नानीको काखमा राखिन् र आमाले भनिन्, मारिया तिमीलाई देखेर, चर्चमा देखेर एकदम खुसी लाग्यो। त्यो बोजूले त्यति नै भनेको, तिमीलाई चर्चमा देखेर खुसी लाग्यो। You welcome in our church. You can't believe that Maria, that word changed her life. Maria, come. You are welcome to our church. That was a simple word, maybe 3 or 4 words, but that changed her life. Because the word has a power. अनि त्यो मारियाले मण्डली सकेपछि घर गइन् र पास्टरलाई फोन गरेर भनेछन्, पास्टर बाबु, मेरो जीवनमा मैले चर्च आउँदिनँ भन्ने सोचेको थिएँ, तर म यो चर्च कहिले छोड्ने छैन, जे भए पनि, जसोसुकै भए पनि। मलाई त्यो बोजू त म चिन्दिनँ, तर बोजूले भनेको कुराले मेरो जीवन साह्रै छोयो। अनि आज मलाई त्यो कुरा मेरो मनमा रहिरह्यो र यो मण्डली म निरन्तर आइ नै राख्नेछु। अनि त्यो बोजूको एउटै शब्दले तिमीलाई देखेर खुसी लाग्यो भन्ने त्यो 3-4वटा शब्द थियो नि, तिमीलाई देखेर खुसी लाग्यो, आऊ मेरो छेउमा बस, त्यही शब्दले उनको जीवन परिवर्तन गरेको थियो। प्रिय, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, तपाईँले बोल्ने सकारात्मक शब्दले धेरैको जीवनलाई परिवर्तन गर्नेछ। यसका मेरो यही प्रार्थना छ कि परमेश्वरले हामी सबैजनालाई प्रोत्साहन दिने, हौसला दिने प्रभुले हामीलाई बनाउनु भएको होस् अनि यो अर्जेन्सी कामलाई हामीले कन्टिन्यू गर्न सकौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी यस भवनबाट जसरी हामी अन्त गर्दै गर्दा, यस वचनलाई अन्त गर्दै गर्दा हामी यो कमिटमेन्ट बोकेर यहाँबाट जाँदछौँ कि हामी सधैँ अरूलाई उत्साह दिने मानिसहरू बन्नेछौँ। मण्डली तपाईँले हामीलाई एउटा परिवारको रूपमा दिनुभयो, धन्यवाद यो ज्योति मण्डलीको लागि, एउटा परिवार जो तपाईँले हामीलाई दिनुभएको छ पिता। अनि यो मण्डलीभित्र सधैँ हामीले एकले अर्कोलाई हौसला दिन सकौँ। तपाईँको वचनले भन्दछ, जे तिमी अरूबाट चाहन्छौ त्यसै गर। अनि प्रभु, हामी यो प्रार्थना गर्छौँ, हामी एकले अर्कोलाई हौसला दिन सकौँ, किनकि तपाईँ हाम्रो परमेश्वर आशाको परमेश्वर, हाम्रो उत्साहको परमेश्वर हुन्छ। Because you are our God of encouragement, God of hope, God of encouragement. तपाईँ हाम्रो आशाको परमेश्वर अनि हाम्रो उत्साहको परमेश्वर हुनुहुन्छ। यसका परमेश्वर, हामी तपाईँको चरित्रलाई बोकेर, तपाईँको त्यो सन्देशलाई बोकेर फर्कँदछौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। चाहे हामी जुमबाट सेवा गरौँ, चाहे हामी व्यक्तिगत रूपमा भेटेर सेवा गरौँ, चाहे हामीले हाम्रो सेवकाईमा, हाम्रो कामहरूमा जहाँ पनि हामी जान्छौँ प्रभु, अरूहरूको लागि हौसला हामीले दिन सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हाम्रो छोरा छोरीलाई हामीले हौसला दिन सकौँ, हाम्रो पास्टरलाई हामीले हौसला दिन सकौँ, हाम्रो अगुवालाई हामीले हौसला दिन सकेका हौँ। प्रभु, तपाईँले हामीलाई त्यो मन दिनुहोस् प्रभु। अनि प्रभु, हामी शिथिल र निराश भएर जाने होइन, तर हाम्रो विश्वासमा हामी बलियो भएर जान सकौँ। पवित्र आत्मा, त्यो आशा, दृढ आशालाई हामी थामिराख्न सकौँ, जो तपाईँले हामीलाई आशा दिनुभयो। अनि त्यो अनन्तसम्म रहने आशा, त्यो महिमित आशा, प्रभु, त्यो आशालाई बोकेको कारणले हामीहरू सधैँ उत्साहको मान्छे बनिराख्न सकौँ। Because of our greater hope, Lord, because we have a greater hope, the glorious hope and living hope and the blessed hope. Lord, we have a greater things that you have given us, Lord. Help us, Father, to be a man and women of encouragement. हामी उत्साहको छोरो बन्न सकौँ, उत्साहको छोरीहरू हामी बन्न सकेका हौँ। जसरी बार्नाबासले उत्साह दिए, Barnabas, he was a man of encouragement. बार्नाबासले पावललाई हौसला दिए। पावलको जीवन परिवर्तन भएपछि पावललाई मण्डलीमा ल्याउने मान्छे बार्नाबास थिए। यदि बार्नाबासले त्यो भूमिका नखेलेको भए सायद पावलको पत्र आज हामीले पढ्न पाउने थिएनौँ। पावल शक्तिशाली मिसनरी भएर एसियादेखि युरोपसम्म जान सक्ने थिएनन्। तपाईँको सुसमाचार संसारभरि पुग्नको लागि तपाईँ परमेश्वरले बार्नाबासलाई प्रयोग गर्नुभयो, जसले एन्टिओकमा गए र त्यहाँ मण्डलीलाई हौसला दिए र त्यो मण्डली वृद्धि भएर गयो। अनि प्रभु, तपाईँलाई धन्यवाद। अनि Barnabas went up to Antioch and then he encouraged the believer. And it is written that the church has grown bigger. The church, many people came into the church and the great number of people added in the church because of the encouragement. पवित्र आत्मा, हामी यो प्रार्थना गर्दछौँ, त्यो हौसला दिने हामी मान्छे हुन सकौँ ताकि हाम्रो मण्डली वृद्धि भएर जानेछ। अनि यो मण्डलीभित्र आउने हरेक मान्छेले यो भित्र परमेश्वरको उपस्थिति थाहा गर्नेछ। यो भित्र भएका विश्वासीहरू कति परमेश्वरको आशा बोकेको मान्छे हो, कति परमेश्वरको महिमाले भरिएको मान्छेहरू हो भनी देख्नेछन्। अनि प्रभु, धेरै मानिसहरू यस भवनमा आउनेछन् अनि तपाईँको मण्डली वृद्धि भएर जानेछ प्रभु। अनि हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। तपाईँ हाम्रो वृद्धिको स्रोत हुनुहुन्छ अनि हाम्रो आशाको परमेश्वर, हाम्रो उत्साहको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले यो आजको जवान छोराछोरीलाई आशिष दिनुहोस्, उनीहरूले हौसला पाएर जीवनमा अघि बढ्न सकुन्। हामी यो प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले उनीहरूलाई सधैँ अगाडि बढाउन चाहनुहुन्छ, तपाईँको महिमाको लागि खडा गर्न चाहनुहुन्छ। तपाईँले आशिष दिनुहोस् जवानहरूलाई प्रभु, यो परिवारहरू उहाँ सबैलाई तपाईँले आशिष दिनुहोस् प्रभु। धन्यवाद, तपाईँले हामीलाई अनन्तको महिमातिर लाँदै हुनुहुन्छ। कति ठुलो महिमाको आशा हामीभित्र छ। यसका हामी संसारको मान्छे जस्तो होइन जो आशारहित जिउँदछन्, तर हामीसँग भएको त्यो महान आशाको कारणले हामी अरूहरूलाई हौसला दिइराख्नेछौँ। यो अर्जेन्सी काम तपाईँले हामीलाई दिनुभएको छ, इमर्जेन्सी काम हामीलाई दिनुभएको छ, गरिहाल्नु पर्ने कुराहरू छ। अनि प्रभु, हामीले मण्डलीमा निरन्तर गरिरहन सकौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। हामीलाई उत्साह दिने मानिस बनाउनुहोस्। तपाईँको वचनले भन्छ, जब तिमीले अरूलाई उत्साह दिनेछौ तिमी आफैले पनि उत्साह पाउनेछौ। अनि प्रभु, हामी यही प्रार्थना गर्छौँ। हाम्रो जीवन छोटो छ अनि छोटो जीवनमा हामीले धेरैलाई प्रभाव पार्न सकौँ, धेरैको जीवनलाई छुन सकौँ, धेरैलाई हामीले हौसला दिन सकौँ। प्रभु, तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ ख्रीष्ट येशूको पवित्र अनि उच्च नाउँमा। आमेन, आमेन। Thank you सबैलाई। प्रभुलाई।
फेरि पनि हामी ताली बजाउनु छ हाम्रो गुरुबालाई, ठुलो ताली बजाउनुहोस् होला।